पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536। यस्तै राज ज्योतिषालयको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि यस कार्यक्रम समाप्त पश्चात वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरूलाई नै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले शुभ र अशुभ फलहरू दिन्छ। यिनै ग्रह दिन दशा नक्षत्र कर्णभेदहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
यो मेरो भाइको छोराको बारेमा हेराउँदैछु।
हजुर, जन्ममिति भन्नुहोस्।
यो 49 साल
हजुर,
5 महिना
2049 साल 5 महिना कति गते हजुर?
5 महिना 11 गते
हजुर, 5 महिना 11 गते, समय भन्नुहोस्।
रातिको 11 बजे
जन्म जिल्ला
सङ्खुवासभा।
सङ्खुवासभा। ल हेरौँ के रे, के बारको जन्म? यहाँ त बिहिबारको जन्म, सिंह राशि आउँछ त।
हजुर, बिहिबार हो। अनि यो यसको बारेमा यो यसको स्वास्थ्य सम्बन्धी कस्तो र यसको बुवा आमालाई कसो गर्छ, दम्पति कस्तो हुन्छ यति हेरिदिनु।
उहाँको स्वास्थ्य स्थिति औँसी तिथि योग छ, स्वास्थ्यमा समस्या आउँछ भन्छ के रे।
हजुर,
अनि यो जन्म दिने मातापिताबाट त टाढा बस्ने कुण्डली हो, थाई जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, व्यापार गर्नुपर्छ, विदेश जानुपर्छ भन्छ त के गर्नुभयो जागिर?
यो विदेश पनि छैन, व्यापार पनि छैन, घरमै छ।
अनि औँसी तिथि योग छ त छोराछोरी भयो कि नै, विवाह भयो कि नै? विवाह भयो, छोराछोरी त भयो होलान्।
छोरी छन् एउटा।
ल हजुर, यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2049 साल 5 महिना 11 गते बिहिबार परेको छ, मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ, मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ, राशिमा सिंह राशि छ, लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, लग्नस्थान मङ्गलले अल्छी बनाउँछ भनेको छ, वायुजन्य रोगहरू लागिरहन्छ, स्वास्थ्यमा समस्या आउँछ भनेको छ।
अनि
दोस्रो स्थान कुनै गर्छन्, बुद्धि बङ्गरा दाँतहरू केही नमिलेको, केही खाने आदत पनि हुन्छ भनेको छ। तेर्सो स्थान बुध छ, तेर्सो स्थान बुधले शुभ फल दिन्छ। चौथो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ, गजकेशरीले असाध्यै धन सम्पत्ति दिन्छ भनेको छ। चौथो स्थानमा सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। चौथो स्थानको सूर्य र चन्द्रमाले पाइलट बनाउँछ भनेको छ। अब यहाँको के को पाइलट हुने, के को अरबपति खरबपति हुने। सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि बिचैमा छाड्नुपर्छ, व्यापार गरे घाटा लाग्छ, विदेश गए फर्केर आउनुपर्छ भनेको छ। चौथो स्थानको औँसी तिथि योगले पुत्र हुन पनि गाह्रो हुन्छ भनेको छ।
पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरी मात्रै दिन्छ, छोरा दिन गाह्रो गर्छ। पञ्चम स्थानको मालिक निचो भएर बस्यो भने सन्तानमा दुविधा आउँछ भनेको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टमी स्थानमा राहु, दोस्रो स्थान केतु, चोटपटक हुन्छ भनेको छ। भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले 42 वर्ष 48 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, गरेको प्रगति पनि हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। भाग्य स्थानमा शनि छ। तपाईँको मान्छेको 42 48 वर्षभन्दा अगाडि भाग्य उदय हुने सम्भावना छैन। अब ग्रह शान्ति गरे त होला यो औँसी तिथि योगी, नत्र भने जन्मभूमि छोडेर अर्को ठाउँमा गएर प्रगति गर्छ यस्ता मान्छेले भनेको छ। अब 49 सालले अहिले 33 वर्ष हुनुभयो, 33 34मा कुन ग्रह चलेको छ र के छ? हजुर पोहोरदेखि मन बेचैन हुने, अशान्ति हुने, छुट्टिन मन लाग्ने, घरदेखि टाढा जान मन लाग्ने, विदेश जान मन लाग्ने, स्वास्थ्यमा केही समस्या हुने, हड्डी नसा ढाड, जन्म दिने मातापिता कसैले हानि नोक्सानी पुर्याउने भन्छ, लग्नको मङ्गल ग्रह चले आफैले पुर्याउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह हुन्छन्। जस्तो सूर्य ग्रह भनेको शिवजी हुन् आइतबारको दिन, चन्द्रमा भनेको लक्ष्मी हुन् सोमबारको दिन। चन्द्रमाले दुःख दियो भने, चन्द्र लक्ष्मीले दुःख पाइयो भने चन्द्रमालाई खुसी बनाउनु या लक्ष्मीलाई खुसी बनाउनु विधि पद्धति एउटै हो। लक्ष्मीलाई पुज्नु, चन्द्रमालाई पुज्नु, चन्द्रमा भनेको लक्ष्मी। मङ्गल ग्रह भनेको मङ्गलबारको दिन व्रत बस्नु, मङ्गल गणेशलाई पुज्नु र मङ्गल ग्रहको पुज्नु एउटै। तपाईँले गणेश मन्दिरको दर्शन गर्नुभयो भने मैले मङ्गल ग्रहको विधि गरेँ भन्ने कुरो बुझ्नु होला। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो र मङ्गल ग्रह भनेको गणेश भगवान हो। यस्तै बुध ग्रह भनेको विष्णु भगवान तीर्थ व्रत काशी गया, बुध ग्रहले सौभाग्य। बृहस्पति भनेको कुलदेवता र कुबेर देवता र बङ्गलामुखी मन्दिर हो। तपाईँको त अब अहिले त सामाजिक सञ्जालको चाहिँ नेटवर्किङको सुविधा छ के अरे, विभिन्न भएका नभएका व्यक्तिहरू आफ्नो धर्म संस्कार कुलदेवताको पूजा गर्नुहुन्छ, हालिरहनुहुन्छ नि। त्यो भनेको बृहस्पति ग्रहको विधि हुँदैछ त्यहाँ भन्ने कुरो बुझियो, भइरहेको छ भन्ने कुरो बुझियो। यस्तै तपाईँहरूले विभिन्न केबल कारका यात्राहरू गर्नुहुन्छ, विभिन्न माता तीर्थहरू र देवीहरूका तीर्थ गर्नुहुन्छ, त्यो भनेको शुक्र ग्रहको विधिभित्र पर्छ भनेको छ। किन भन्दा शुक्र ग्रह भनेकी देवी हुन् भनेको छ, सन्तोषी माता हुन्। यो शनि राहु केतु भनेको त यो सङ्कटा ग्रह हुन्। राहु केतु भनेको आकाश भैरव, बटुक भैरव हुन्। त्यसको बेला यी राहु केतु शनिको तिहारको बेला यमराजको पनि काम गरिन्छ, तिनलाई राहु केतु शनिको संज्ञा दिइन्छ। र यो विजया दशमी मानिन्छ, नवदुर्गा मानिन्छ, यसमा बुध र शुक्र ग्रहको बढी प्रतिनिधित्व हुन्छ भनेको छ। कुलदेवता पूजा गर्दा बृहस्पति ग्रहको विधि हुन्छ भनिएको छ। र यो श्रावणको महिनाभरिमा शिवजीको व्रत लिने, चन्द्रमाको व्रत लिनेलाई के भन्छ, सूर्य र चन्द्रमाको विधिभित्र गरिन्छ भनेको छ। गणेश भगवानको व्रत लिने मङ्गल ग्रहको विधिभित्र पर्छ भनेको छ। यसरी यो औँसी तिथि योग भनेको के हो भन्दाखेरि औँसी तिथि चार प्रकारको हुन्छ। एउटा शुक्ल पक्ष हुन्छ, एउटा कृष्ण पक्षको औँसी तिथि योग हुन्छ। त्यसैमा पर्यावा औँसी र चतुर्दशी औँसी हुन्छ। अब पर्यावा औँसीमा जन्मेपछि के गर्ने, चतुर्दशी औँसीमा के जन्मेपछि के हुने, र शुक्ल पक्षको औँसी भनेको के हो, कृष्ण पक्षको औँसी भनेको के हो। अब प्रतिभादेखि अमावस्या औँसीसम्म 15वटा तिथि हुन्छन्, तिनै 15वटा तिथि दोहोरिन्छ, 7वटा बार तिनै दोहोरिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सर हजुर। हजुर, नातिको बारेमा।
हजुर नातिको जन्ममिति भन्नुहोस्।
2074 साल 5 महिना 30 गते,
हजुर समय
समय बेलुका 9 बजे गुरु।
जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ हो।
2074 5 महिना 30 गते भनेपछि 8 वर्ष 9 वर्षको हुन लाउनु भयो त अब होइन?
हजुर हजुर।
के शुक्रबारको जन्म मिथुन राशि हेर्नुहुन्छ?
हजुर हजुर।
शुक्रबारको जन्म मिथुन राशि। ल अब अहिले उहाँको ग्रह भनेको के हो भने अलिकति नराम्रो ग्रह चल्यो त हजुर 5 वर्षदेखि 9 वर्षसम्म।
हजुर।
अलि बिरामी हुने, चोटपटक लाग्ने, बोर्डिङ स्कुल, घर गृह चेन्ज हुने, होस्टेल हुनुपर्ने भन्छ, कतातिर हो?
हजुर हजुर। चेन्ज भएर विदेशतिर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2074 साल 9 महिना 30 गते शुक्रबार परेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उडेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उडेको छ। राशिमा मिथुन राशि छ। हाबाट आयो भने हिबाट भयो भने कर्कट राशि हुन्थ्यो, मिथुन राशि आउँछ। तपाईँको बाबुको चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले बाँडी बोली स्वास्थ्यमा केही समस्या बन्न जान्छ भनिएको छ। के हो भन्दा लग्नको मालिकसँग पापी ग्रह बस्यो भने केही स्वास्थ्य समस्या बनिरहन्छ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले भाइ बहिनीहरू पनि आउँछन् भनिएको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु आंशिक नागयोग छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागि मन्त्री हुने, पढ्दै गए डाक्टर बनिन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले यस्ताको धन सम्पत्ति अर्काले नै खाइदिन्छ भविष्यमा भनेको छ। अब विदेश गएर बसेपछि खाइहाले नेपालमा। पञ्चम स्थानमा चारवटा ग्रह छन्। पञ्चम स्थानको चारवटा ग्रहले केदारयोग भन्छ, कुलदीपक कुलको राजा बनाउँछ। पञ्चम स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर दिन्छ। सिंह राशिमा बसेको सूर्यले, सूर्य र शुक्रले टेक्निकल बनाउँछ। बुध र शुक्रले फेन्सी पसलको मालिक बनाउँछ। दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ, दुई तिनवटा घर पनि। शुक्र र मङ्गलले लक्ष्मी योग, महँगो गाडी चढेर हिँडिन्छ भनिएको छ। बुध र मङ्गल राष्ट्रपति योग छ, राजनीतिमा लागि मन्त्री भइन्छ भनिएको छ। पञ्चम स्थान बुध र मङ्गल राष्ट्रपतिले पति सुखमा बाधा दिन्छ। श्रीमती नेपाल आफू विदेश, आफू विदेश, श्रीमती नेपाल, श्रीमतीसँग बस्न दिँदैन भनिएको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान बृहस्पति छ। सप्तम स्थान बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। सप्तम स्थानको बृहस्पतिले आफूले लागेका लुगाहरू लुगा दान गर्यो भने आफूलाई भिखारी बनाइदिन्छ भनेको छ। अष्टम स्थान शनि छ। अष्टम स्थानको शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। भाग्यमा कुनै ग्रह छैन। दशौं स्थान केतु छ। कोइला जन्ने, विद्युत प्राधिकरण, टेक्निकल पढ्नुपर्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। अहिले अब तपाईँको बाबुलाई 5 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलेको थियो, धनधान्य बहुरत्न लाभ। पिताले जागिर खाए प्रमोसन हुने, घर बनाउने, जग्गा किन्ने। 5 वर्षको समय भनेको एकदम बेटर समय थियो। 5 वर्षदेखि 9 वर्षको समय भनेको भ्रामरी गरेर चलो। पञ्चम स्थानको भ्रामरी गरेरले भोग भङ्ग गरी झुक्क्याउने, घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, होस्टेल बस्नुपर्ने, पढाइमा स्कुल चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने, सानोतिनो चोटपटक दुर्घटना, आगो भए करेन्ट भन्छ, अलि सचेत रहेर 9 वर्षपछि फेरि उता राम्रो हुन्छ भनेको छ। अब यो चिनाको कुण्डली कस्तो भन्दाखेरिमा आंशिक नागयोग पऱ्यो भने केही बाँडी बोली, केही स्वास्थ्यमा भविष्यमा दाँत बुद्धि बङ्गराहरू केही समस्या आउने, चस्मा लाउनु पर्ने, केही अवरोध गर्छ। किनकि लग्नको मालिकसँग पञ्चम स्थानमा सूर्य बस्यो भनेपछि भविष्यमा भनिएको छ। अब यो ग्रह शान्ति गर्यो भने भविष्य राम्रै छ। सरकारी जागिर खाए पनि भयो, विदेश गयो भने जागिरबाटै विदेश गइन्छ, नत्र भने केही बाँडी बोली केही स्वास्थ्यमा समस्या पनि दिन सक्छ भनिएको छ। कालसर्पयोग। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न चिनामा विभिन्न योगहरू बनेर बसेका हुन्छन् चिनाको कुण्डली। हामीले आइतबार र सोमबार मङ्गलबार यी तीनवटा बार र शनिबार यी चारवटा बारलाई शास्त्रमा ज्योतिषी अध्ययनमा अशुभ बार मानिन्छ। बुध ग्रहले पनि बार त शुभ मानिन्छ, तर के भने ढिला सुस्ती हुन्छ। यो बुध ग्रहको बुधबारको दिन केही काम थालनी गर्नुहुन्छ भने काम चाहिँ राम्रो हुन्छ, तर ढिलो हुन्छ भनेको छ। र जे कर्म पनि के हुन्छन् भन्दाखेरि शुभ साइत र शुभ बारमा राम्रो मानिन्छ। अब हामीले जस्तो कुनै समय पद्धतिमा शनिबारकै दिन चाडपर्व पऱ्यो, शनिबारकै दिन शुभ मुहुर्त पऱ्यो, शनिबारकै दिन हामी केही कार्य गर्छौँ। यो दान पुण्यको लागि भनेको शनिबारको दिन राम्रो हुन्छ, मङ्गलबारको दिन हुन्छ। केही कार्य गर्नको लागि बिहिबार शुक्रबारको दिन राम्रो मानिन्छ। यसरी तपाईहरूलाई सूर्य ग्रहले दुःख दियो भने, चन्द्रमाले दुःख दियो भने, सूर्य ग्रहले दुःख दियो भने धानको गहुँको होम हाल्न सक्नुहुन्छ। सूर्य ग्रहलाई गाईको घिउको, वनस्पति घिउको होम हालेपछि सूर्य ग्रह खुसी हुन्छन् भनेको छ। चन्द्रमा भनेको त सेतो चिज हुन्छ, दही दुधले दहीले पूजा गर्यो भने चन्द्रमा खुसी हुन्छन्, दही दुधको मिश्रणले होम गर्यो भने खुसी हुन्छन् चन्द्रमा भनेको छ। अब मङ्गल ग्रह भनेको के हुन्छ भन्दाखेरि मङ्गल ग्रहलाई खयरको काठमा जौ तिल कुशले होम गर्यो भने मङ्गल ग्रह खुसी हुन्छन् भनिएको छ। मङ्गल ग्रहको यो बुध ग्रह भनेको हरिया चिज वस्तुमा बढी हुने भएको हुनाले हरिया चिज वस्तु दान गर्दा खुसी हुन्छन्, कन्यालाई खुसी बनाउँदा राम्रो हुन्छ भनेको छ। बृहस्पति ग्रह भनेको पहेँला चिज वस्तुहरू हुन्छन् भनेको छ। जस्तो दान गर्दा पहेँला चिज वस्तु र भोकालाई भोजन गराउनु राम्रो मानिन्छ। शुक्र भनेको भृगुजी हो, भृगुजीका आँखा नभएका थिए, आँखा अन्धो थिए, त्यसो भएर ब्राह्मणहरू त्यस्तै खालको ब्राह्मणलाई दान गर्दा राम्रो हुन्छ भनेको छ। शनि ग्रह राहु केतुका त धेरै उपायहरू पनि छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर बनेको हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा लग्नको मालिक धनस्थानमा बसेको पनि हुन्छ, लग्नको मालिक छैटौँ आठौँ बाह्रमा बसेको पनि हुन्छ। र यो ग्रहले के हुन्छ भन्दा लग्नमा बसेको ग्रहले तपाईको आनी बानी आदत र विचार र स्वरूपहरू निर्धारण गराइदिन्छ। जस्तो लग्नमा पुरुषकारक ग्रह स्त्रीकारक ग्रह कुन बसेको छ या नपुंसक कारक ग्रह बसेको छ भने तपाईको आदत बानीहरू र रूप र रङ्ग पनि त्यस्तै हुन्छ। स्त्री कारक बसे स्त्री जस्तो स्वभाव, पुरुष कारक ग्रह बसे स्त्री भए पनि पुरुषको जस्तो स्वभाव बनाउँछ। अब लग्नको मालिक त्यस्तो ठाउँमा बस्यो भने अहिलेलाई तपाईँलाई ठिक छ, भविष्यमा दीर्घ रोगी पनि बनाउँछ, रोगहरू सुनिश्चित हुन्छ लग्नको मालिकमा। र धनिस्थानको मालिक त अब तपाईँको धन सम्पत्ति हो। धनिस्थानको मालिक त्यस्तो ठाउँमा बस्यो भने धन सम्पत्ति अर्काले खान्छ। धनिस्थानको मालिक त्यस्तो ठाउँमा बसेपछि धन प्राप्ति हुन्छ, तपाईँ सहजै जीवन बिताउन सक्नुहुन्छ। तृतीय भाव पञ्चम भावमा शास्त्रमा तेर्सो स्थानमा ग्रहहरू उच्च बसे कति भाइ बिना हुने, निचो भयो भने कति हुने, राहु सूर्य भयो भने चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु। तेर्सो स्थानको ग्रहले दाजुभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै जनाउँछ। र पञ्चम स्थानमा तपाईँको ग्रहहरू बस्छ। पञ्चम स्थानका पुत्र कति हुने, पुत्र छोरी कति हुने, छोरा छोरी, अब कुन ग्रह गएर बसेको छ, त्यसको मालिक त्यसको स्वामी कहाँ छ, तब मात्र तपाईँको सन्तानको योगहरू देखिन्छ। अब तपाईँको पञ्चम स्थानमा बृहस्पति गएर बस्यो, बृहस्पति मङ्गलको घरमा शनिको घरमा निचो भएर बस्यो। अब त्यो बृहस्पति त बस्यो तपाईँको, अब ज्योतिष कहाँ जानु भने तपाईँको त धेरै छोरा हुन्छन् हजुर, 5 भाइ 7 भाइ भनिदिन्छ। त्यो होइन, पञ्चम स्थानमा तपाईँको बृहस्पति निचो बस्यो, त्यसलाई कतिवटा ग्रहले कहाँ कहाँको ग्रहले देखो त, सन्तान भयो कि नै त भन्ने हुन्छ। त्यसलाई त्यस्ता कस्ता ग्रहले देखेपछि हुने नत्र नहुने भन्ने पनि हुन्छ तपाईँहरूको चिनाउको। यो जीवन पद्धतिमा कसैको जिन्दगी विवाह गरिसके ससुराली घरमै बित्छ, किन भन्दाखेरिमा तपाईँका ग्रहका योगहरू त्यस्तै हुन्छ। त्यसो भएर बित्न बन्न पुग्छ। त्यसो भएर अहिले नहुने मान्छे भविष्यमा हुने पनि हुन्छ। किन? ग्रहको योगहरू छ भने दिनमा 2 गुणा रातमा चौगुणा वृद्धि हुँदै जान्छ तपाईँहरू। त्यसो भएको कारणले धनिस्थानको मालिकसँग त्यस्ता ग्रहहरू बसे मान्छेको बाणी बोली स्वास्थ्यमा पनि समस्याको विषय बन्न जान्छ ग्रहले गर्दा। र तपाईँहरूकै यी एकदम 12वटा कोठा 9वटा ग्रहले 7वटा बारमा जन्मेर र मृत्यु पनि यिनैमा हुने हो। र यिनैमा भए तापनि के छ भन्दा यिनैले तपाईँलाई सुखी सम्पन्न पनि बनाउँछन्, दुखी बनाउँछन्, रोगी पनि बनाउँछन्, ऋणी पनि बनाउँछन्, धनी पनि बनाउँछन्, देशप्रेमी राष्ट्रप्रेमी पनि बनाउँछन्, विद्रोही भावना पनि जगाउँछ, विभिन्न दुर्घटना पनि बनाउँछ, शान्त सरल स्वभावको पनि बनाउँछ, उग्र र अशान्ति पनि बनाउँछ। यो सबै के हुन्छ त? तपाईँलाई ग्रहले राम्रो फल दिइरहेछ, राम्रा ग्रहहरू छन्, राम्रा योगहरू छन् भने तपाईँ राम्रै हुनुहुन्छ। त्यसो भएर कोही मानिस रिसाउने हुन्छ, कोही मान्छे दयालु मायालु हुन्छ, कोही मानिस नम्र हुन्छ। यो सबै ग्रहले दियो भने हुने हो, ग्रहले दिएन भने त अब के गर्ने, बन्छु भनेर बनाउने होइन। त्यो के हुन्छ भन्दाखेरिमा बन्छु भने पनि बनाउन सकिन्छ, बन्न पर्यो आफू। अब जति गर्दा पनि भएन भने के गर्ने त, ग्रहले साथ नदिएपछि त बन्छु भन्न पनि भएन फेरि। त्यसो भएर आफूले त्यो त आफै मन विचारबाट पनि आउनुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
गुरु म मोरङ सुन्दर हरैचाबाट हो होइन गुरु।
हजुर
मैले मेरो श्रीमतीको बारेमा सोध्न खोजेको, उनको जन्म मिति हो 2041 साल मङ्सिर 10 गते।
हजुर, समय भन्नुहोस्।
समय बिहानको समय 7 बजे।
जन्म जिल्ला, जन्म जिल्ला भन्नुहोस्।
ओखलढुङ्गा जिल्लाको जन्म। उनको स्वास्थ्य, शिक्षा, अब रोजगार अनि मुद्दा मामलो झैझगडा यी कुराहरूलाई हेर्नु छ गुरु।
जन्म जिल्ला।
सन्तान।
उहाँलाई आंशिक नागयोग परेको छ, सन्तानबाट दुःख पाइन्छ, इन्टरकास्ट। तपाईँ जेठो हुनुहुन्छ कि क्या होइन? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2041 साल 8 महिना 10 गते आइतबार परेको छ। अब आइतबारको जन्म हो कि होइन कि? अब तपाईँको धनु राशि मूल नक्षत्र छ। मूल नक्षत्रको दोस्रो पाउमा जन्म्यो भने जन्म दिने मातालाई, बिहा गरेर जाने घरमा सासूलाई केही स्वास्थ्य अवस्था परिस्थितिमा अवरोध गर्छ भन्छ। अब आमालाई के भएको छ, सासूलाई के भएको छ, त्यो अब तपाईँले आफै जान्नु। केही सर्जरी अपरेसन भएको छ कि औषधि खानुहुन्छ कि मातापिता, आमाले सासूले, आमा सासू पिताहरूले अर्को ल्याउनु भयो, त्यो आफै जान्नु होला। वृश्चिक लग्नबाट सुरु भएको छ। लग्न स्थानमा सूर्य, बुध र केतु छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि सरकारी जागिर दिन्छ। लग्नको बुधले ढिला सुस्ती बनाउँछ। लग्न स्थानको केतु र सूर्यले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा गजकेश्वर योग छ, अथाह धन सम्पत्ति दिन्छ। बृहस्पतिसँग शुक्र मिल्यो भने पति सुखमा पनि दुविधा दिन्छ भनेको छ। तेर्सो स्थान मङ्गल छ, उच्चको छ। तेर्सो स्थानको उच्चको मङ्गलले आफूभन्दा पछाडि भाइ बहिनीसँग पनि त्यति सम्बन्ध राम्रो हुँदैन भनेको छ। चौथो पाँचौँमा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु, लग्नमा केतु छ। लग्न स्थान केतु, सप्तम स्थानको राहुले पढ्दै गएपछि डाक्टर त हुने, थाई जागिर नभएर खोटी बनाउने हो कि पुत्र नदिएर खोटी हुने हो कि विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने हो कि, त्यो भएको हुनाले लग्नमा केतु, सप्तम स्थानमा राहु, आफ्नो श्रीमानलाई आफ्नो आफ्नो केही स्वास्थ्यमा पनि समस्या आउँछ भनेको छ। आठौँ नौ दसौँ एघारौँमा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा शनि छ, विदेशी डलर कमाउने विदेश जाने भन्छ ग्रहले। अब नगए पनि छोराछोरीबाट गइन्छ भविष्यमा, विदेशी डलर कमाउने बाह्रौँ स्थानको शनिले विदेश। अब इन्डियातिर गएर आउनु भने मैले केही पनि भन्नु छैन। अब 41 सालले 81 भनेपछि 41 वर्ष हुनुभयो, के ग्रह चलेको छ? अलिकति नराम्रै ग्रह चलेको छ हजुर। 36 वर्षदेखि 42 वर्षमा उल्का ग्रह चलेको छ, उल्का ग्रहले उल्कै हुन पुग्छ भनेको छ। केही झैझगडा, मुद्दा मामलो, स्वास्थ्य अवस्था, औषधि खाने, चेक जाँच गराउने बेस्थानको ग्रह चलेको छ। अब बेस्थानको शनि ग्रह चलेको छ, विदेश पनि जान मन लाग्छ, विदेशी डलर पनि आउँछ आउन त। त्यसो भएको कारणले अलि समस्या बनाउँछ। अब तपाईँको मान्छेको चिनाको कुण्डली भनेको यो आंशिक नागयोगले मान्छे सुखी सम्पन्न पनि बनाउँछ, मान्छेको निर्धनीय पनि बनाइदिन्छ भनिएको छ। त्यसो भएको कारणले यी ग्रहले अलिकति अवरोध गर्छ नागयोगले। अब आंशिक नागयोग परेको छ के अरे? होइन, सानैमा यो आंशिक नागयोग नौ ग्रहको शान्ति गऱ्यो भने त खासै केही समस्या नआउला भनेर शास्त्रले भन्छ। अलि 42 वर्षमा अलिकति अब केमा असर गर्ने हो त? बाह्रौँ स्थानको शनि खर्च छ, उच्चको छ, आउँछ पनि जान्छ पनि भन्छ। बाह्रौँ स्थानको शनि चलेपछि खर्च हुने, काहीँ केही अवरोध हुने समस्याको विषय। अब लग्नमा केतु सप्तम स्थानमा त्यो चोटी खोटी भनिहालेँ, अब के छ अब समस्या त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर चिनाको कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूको चिनाको कुण्डलीमा लग्नको मालिकसँग शुभ ग्रह बसो र पापी ग्रह बसो भने मान्छेलाई के हुने भन्ने हो कि तपाईँहरूको चिनाको कुण्डली।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
गुरु मेरो छोरीको हो, 68 साल 3 महिना 9 गते,
छोरीको जन्मतिथि भन्नुहोस्। हजुर, समय भन्नुहोस्,
बिहानको 6:30 बजे, 6:30,
जन्म जिल्ला भन्नुहोस्।
झापा हो गुरु।
बेलुका 6:30 बजे, जन्म जिल्ला झापा।
होइन बेलुका होइन, बिहानको गुरु, मर्निङ हो।
जन्म जिल्ला झापा हो।
हजुर हजुर,
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यहाँ त बिहिबार आउँछ त तपाईँको छोरीको।
बिहिबारे हो गुरु।
के राशि हेर्नुहुन्छ?
हामीले मीन राशि हेर्छौँ।
12औं मीन राशि।
हजुर हजुर, मीन राशि।
तपाईँको छोरीलाई अलिकति नराम्रो गरेर चलेको त हजुर, स्वास्थ्य अवस्था, पढाइ, स्कुल बोर्डिङ चेन्ज हुने भन्छ, के हो हजुर?
हजुर,
केही स्वास्थ्यमा समस्या छ कि बोर्डिङ चेन्ज गरिदिनु भयो?
यो स्कुल बोर्डिङ चेन्ज गरियो गुरु।
स्वास्थ्य त ठिकै छ, बोर्डिङ चेन्ज गरिदिनु भयो।
हजुर हजुर।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2068 साल 3 महिना 9 गते बिहिबार परेको छ। पूर्वसारा नक्षत्र चौथो चरण देबाट नाम उठेको छ। अब दिबाट, देबाट, दुबाट आउँछ मीन राशि। तपाईँको छोरीको लग्न स्थानमा सूर्य बुध छ, बुधातिथि योग, सरकारी जागिर दिन्छ, अलि छिटो रिसाउने, चस्मा लाउनु पर्ने, टाउको दुख्ने, भविष्यमा समस्या आउँछ भनेको छ। लग्नमा सूर्य र बुधले हाइट वेट हुन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा छैन, चौथो स्थानमा शनि छ, विदेशी नागरिक हुने, विदेशै जाने भन्छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ। सप्तम, अष्टम, नवममा कुनै ग्रह छैन, दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रमाले कृषि, भेटनेरी, जेटी अयब पढ्यो भने राम्रो हुन्छ भनेको छ। राज्य स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। आय स्थानमा बृहस्पति छ, आय स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। बाह्रौँ स्थानमा शुक्र, मङ्गल र केतु छ। बाह्रौँ स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि चौथो स्थानमा शनि गएर बस्यो भने माङ्गलिक दोष भङ्ग भइसक्छ भनेको छ। बाह्रौँ स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर नि। बाह्रौँ स्थानको शुक्रले भन्छ भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरौँ, जति राष्ट्रको सेवा गरौँ, त्यति छिटो भाग्य उदय हुन्छ भनेको छ। अब राष्ट्रको सेवा भनेको के हो त? पुलिस आर्मी बन्नु। अरूको सेवा भनेको डक्टर बन्नु, इन्जिनियर बन्नु। केतु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र मङ्गल दुर्घटना योग छ, चोटपटक लाग्छ भनेको छ। तपाईँको छोरीको 4 वर्षमा अलिकति नराम्रो थियो, 4 वर्षसम्म भ्रामरी गर, त्यसपछि राम्रो थियो 9 वर्ष, 9 वर्षदेखि 15 वर्ष उल्का ग्रह चलेको छ। उल्का ग्रहले के हुन्छ त भन्दा जन्म दिने मातापिताबाट टाढा बस्नुपर्ने, बोर्डिङ स्कुल चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने, पढाइमा भन्दा अरूमा इन्ट्रेस्ट बढी जान खोज्ने, घरमा वृद्ध हजुरबा हजुरआमा मामा माइजू कोही वृद्ध छन् भने त्यतातिर कसैलाई गुमाउनु पनि पर्छ, सानोतिनो चोटपटक लाग्छ भनेको छ। अब मिहिनेत गरेर पढ्न भन्नु, शनि ग्रह चलेको छ, केटाकेटी मान्छे हुन्, चकचक गरिहाल्छन्, खेलिहाल्छन्, त्यो भएको कारणले अहिले शनि चलेको छ माता स्थानको। माता स्थानको शनि चल्यो भने मातालाई केही असर गर्न सक्छ भनेर शास्त्रले भन्छ। मातालाई र माताको आमा हजुरआमालाई भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नको मालिक चल्यो, अब लग्न स्थानको ग्रहले भनेपछि आफैलाई र हजुरबा हजुरआमालाई मावलीतिरकोलाई असर गर्छ। दोस्रो स्थानको चलो भने धन इज्जत मान प्रतिष्ठामा र आँखाको समस्या बन्छ, बाणी बोलीको समस्या बन्छ यो ग्रहले तपाईँहरूको चिनामा। त्यसो भएर हामी त यो हुन त 9वटा ग्रह मात्रै हुन् पढ्ने ज्योतिषीयमा, आकाशमा ग्रहहरू त धेरै छन्, 150 खर्बभन्दा बढी। तर किन यो 9वटा ग्रहले तपाईहरुको चरित्र, वर्ण र तपाईको जन्म र कर्म उद्देश्य बताइदिन्छ भन्ने कुरा। सूर्य भनेका शिवजी भए, चन्द्रमा सूर्य भनेका राजा कारक भए, चन्द्रमा भनेको लक्ष्मी माता र रानी भए, मङ्गल भनेको सेनादि भए। जुनसुकै देशमा पनि पहिला राजा थिए, त्यसमा राजाको पद थियो, रानी थिए र सेनादि पनि थिए, सेना पनि थिए। जुनमा बुध ग्रह हुलाकी भनेको सञ्चार क्षेत्रहरू भनेको थियो पहिला, अहिले त यो कम्प्युटर IT को यो टेक्निकल विकास भयो बुध। बृहस्पति भनेको जुनसुकै देश राष्ट्रमा पनि ज्ञानको विद्या बुद्धिको आवश्यक पर्थ्यो। शुक्र भनेको सबैलाई दया माया प्रेम स्नेह सौन्दर्यको पनि आवश्यक पर्थ्यो। र शनि ग्रह राहु केतु भनेको दौड धुप स्वदेश विदेश दुःख कष्ट हैरानी। त्यसो भएको कारणले यिनी ग्रहहरूलाई पनि पदले सुशोभित गरे ऋषिमुनिहरूले। सूर्य भने त राजाकारक ग्रह हो, राज्यसँगको सम्बन्ध, पितासँगको सम्बन्ध कस्तो हुन्छ त भन्ने कुराको लेखाजोखा कसले गर्ने भयो? सूर्य ग्रहले गर्ने हो। सूर्य भनेको तपाईँको शरीर हो, तपाईँको त्यो आत्मा हो सूर्यले। चन्द्रमा भनेको लक्ष्मी हो, धन हो, जल हो र तपाईँको मन हो र तपाईँको माता र स्त्रीसँगको सम्बन्ध हो चन्द्रमा ग्रहले। मङ्गल भनेको सेनादि ग्रह हो, कानुनी फौजदारी र हात हतियार विस्फोटक पदार्थ लडाइँ झगडा र उग्र खालको रूप मङ्गल ग्रह हो। र गणेश भगवान। यसरी यी 9वटा ग्रह छन्। 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रको महिमा र गाह्रो साह्रो हुन्छ। बुझ्न जानेपछि अब बुझिएन भने त 9वटा ग्रह, 12वटा राशि, 7वटा बार भनेर हुने कुरो होइन। कुन ग्रह कहाँ बस्यो भने के हुने। अब यहाँ यो चिनाको कुण्डली के हो, यहाँ राम्रोसँग हेर्ने हो भने 1 घन्टा बढी लाग्छ। लग्नको मालिक लग्न स्थानमा सोगिरी भएर बस्यो, सूर्य तेर्सो स्थानको मालिक लग्नमा बस्यो। यो आफैले परिश्रम गरेर धन सम्पत्ति आर्जन गर्नु पर्यो। यो चिनाको कुण्डली। 12औं स्थानको मालिक 12औं स्थानमा सोगिरी भएर बसेमा विमल नाम गरेको राजयोग बन्नेछ भनेको छ शास्त्र। त्यसो भएर यी सबै तपाईँहरूको के हुन्छन् भन्दा चिनाका कुण्डली योग विधि पद्धतिमा रहेका हुन्छन्, समावेश र बन्छ। त्यसो भएर ग्रह भन्ने चिज कस्तो हो र के हो भन्ने कुरा, यो सत्यता भन्ने कुरो र असत्यता भन्ने कुरो, सत्य सत्य नै हुन्छ। सत्यता किन्नको लागि कसैको आँट, क्षमता र औकात पनि हुन सक्दैन, किनकि सत्यता एकचोटि सुनिश्चित हुन्छ अनि यी असत्यता भनेको धेरै व्यक्तिहरू हुन्छ। धनको लोभमा, इज्जतको लोभमा, प्रतिष्ठाको लोभमा, भनाइको लोभमा, आचरणको, व्यवहारको, सिद्धान्तको लोभमा फस्ने मान्छे गर्छ। किन सत्ययुगमा सीता पार्वती त फसेका थिए लोभ लालच माया प्रेममा भनेपछि कलियुगमा मान्छे म फस्दिनँ, म गर्दिनँ, म हुन्न भनेर कोहीले विश्वास गर्ला? त्यो त सम्भवै होइन। त्यो त भनिदिए हुन्छ भनेर भन्नको लागि मात्रै भनिदिनु भयो तपाईँहरूले। तपाईँहरूको वास्तविकता त के छ त भन्ने कुरा त छ नि त्यहाँभित्र। र तपाईँहरूले भन्नु मैले लोभ लालच धेरै गर्दिनँ भन्नुहोस्, तर वास्तविकतामा तपाईँको लोभ लालच त्यति ग्रहले देखाइरहन्छ। त्यसो भएर सबै के हुन्छन् त मानवका जीवन पद्धतिमा ग्रहले दिने हो। जति नै मान्छे हामीले त्यसो भएर भन्छ मान्छे राम्रो देखेर हुँदैन, चरित्र र चित्रण भन्ने हुन्छ, त्यो ग्रहले देखाउँछ। चरित्र र चित्रण। तपाईँ माङ्गलिक हुँदैमा धेरै विवाह हुने हुन् त। शुक्र ग्रह त्यो मङ्गलको घरमा 8 लेखेर बस्यो, अष्टमी स्थान बस्यो भने त्यो मान्छेको पनि धेरै विवाह हुन्छ। त्यसो भएको कारणले त्यसरी बुझ्नुपर्छ। अब तपाईँहरूको चिनाको कुण्डलीमा 11औं स्थानको मालिक सप्तम स्थानमा आयो भने तपाईँको 2-3 विवाह भइहाल्छ। त्यसो भए सप्तम स्थानको मालिक बाह्रौँ स्थानमा गएर पापीसँग बस्यो भने पनि 2-3 विवाह हुन्छ। त्यसो भएको कारणले त्यो समयको परिस्थिति बन्दै आउँदाखेरिमा बनाउने हो तपाईँलाई। तपाईँ अहिले त भन्न त के भनिन्छ, मेरो एउटै विवाह हुन्छ, 2-3 विवाह कसले गर्दो भन्नुहुन्छ। त्यो परिणत बन्न जान्छ भविष्यमा। त्यो ग्रहले बनाउँदै जाने हो, तपाईँले त्यही कर्म त्यस्तै उद्देश्य गर्दै जानुहुन्छ, त्यो ग्रहले त्यो समय पद्धतिमा ठ्याक ठ्याक बनाइहाल्छ। समय पद्धति अनुसारको भूत वर्तमान भविष्य भनिएको छ। त्यसो भएर यो समय नै बुझ्नुपर्छ। भूत वर्तमान भविष्य भनेर हामी तीनवटा समय पढ्छौँ, काल, भूत, वर्तमान र भविष्य। इङ्ग्लिसमा पढ्छौँ, त्यही नै हो। भूतकाल, वर्तमान र भविष्य भनेको के हो? यो तीनवटै समयको अध्ययन गर्नको लागि ज्योतिषशास्त्रको आवश्यक छ र ज्योतिषशास्त्रले मात्र अध्ययन गर्छ। भूतकाल, वर्तमान र भविष्य। साइन्सले अध्ययन गर्दैन, भूगोलले अध्ययन गर्दैन, इङ्ग्लिसले, नेपालीले अध्ययन गर्दैन। भूत भनेको के के गर्नुभयो तपाईँले, कुन ग्रह चल्यालाई के के भयो पहिला, त्यो अहिले के सोच्दै हुनुहुन्छ र भविष्य आउने दिनहरू कस्ता छन्, तीनवटै समयको परिधिको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आशीर्वाद दीर्घायुष स्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखेका स्क्रिनका नम्बरहरू वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा विभिन्न दूर दराज कुना कन्दराबाट सहभागी बन्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।